84मा चाहिँ यसो विचार गर्दाखेरि
होइन होइन, अहिले त्यो भन्नु मिल्दैन, रिसाउँछ क्या अरू। अब मनमा भएको कुरा चाहिँ अनि त्यो बाहिर ठ्याक्क भनौँ भने अनुमान गरेको कुरा सबै रिसाउँछ, त्यसले केही भन्न सकिँदैन।
यही भन्न सकिँदैन अहिले चाहिँ।
अहिले
सबै उहाँहरू सबै राम्रो छन्।
राम्रो हुनुहुन्छ।
लिम्बू राईले चाहिँ जाँडरक्सी नखाउँ अबदेखि, अनि मात्रै मान्छे बनिन्छ कि नभए त हाम्रो भ्याकेन्सी छैन।
भन्छ मामाले सेन्ताराम छुट्नुभयो
कुनै कुर्सी टेबल हाम्रो भ्याकेन्सी हुँदैन। सेन्तेरेम भन्ने चाहिँ 6 दिन अभोइड गर्नुपर्छ।
भन्छ, बिहान उठ्ने बित्तिकै खाली पेटमा मनतातो पानी पिउनुहुन्छ मामा
त्यो बिना त हुने काम थियो यसो झाँक्री जस्तो नि।
हो। अनि मामा कति किलोमिटर जति हिँड्नुहुन्छ बिहानै? निकै लामो पो हिँड्नुहुन्छ त तपाईँ, जुरुक्क उठेर
म त 6 माइल त अहिले पनि कुद्दैछु।
फटाफट। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कारण पुष्प इन्द्र लिम्बू। र दर्शकवृन्द, यतिखेर म ठ्याक्कै धरान उपमहानगरपालिकाको वडा नम्बर 2 भानुचोक छेउमा रहेको जानकारी गराउन चाहन्छु र आजको विशेष भिडियो हुनेछ यो। नमस्कार, सन्चै हुनुहुन्छ गुरु?
राम्रो काम गर्छ त्यसले भन्छ दाइ, यताउता भन्ने चाहिँ हुँदैन है।
ठिक छ गुरु, यता नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै सर,
स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। गुरु कति नम्बरबाट बस्नुहुन्छ?
धन्यवाद सर। म 15 नम्बर, म सवारी चलाउँछु।
के चलाउनुहुन्छ गुरु? सवारी चलाउनुहुन्छ है? कति वर्ष चलाउनु भएको?
मैले 2 महिना मात्रै भयो।
2 महिना भयो।
हजुर, होइन मात्रै
सिकारु त होइन नि, मजाले चलाइन्छ। ल त्यसै गरिकन आजको प्रश्न के छ भन्दाखेरि 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ?
होला।
एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई छ होइन?
यस्तो हो कि सर, अब जसले काम गर्छ होइन, जसले राम्रो काम गर्छ नि होइन।
सुन्नु है, पहिले सुन्नु नि, नाम को कसको आएको छ भन्दा अहिले चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै समाजसेवी निना चन्द राई। तपाईँ विचारमा को बन्छ जस्तो लाग्छ त?
त्यो अब यस्तो हो त, यो ऊ भनेर भन्नु हुँदैन होइन, यो भन्ने कन्फर्मै हुँदैन है।
हजुर हजुर,
जसले राम्रो गर्यो नि होइन, त्यसलाई नै हुन्छ सर।
तपाईँको विचारमा चाहिँ को बन्छ होला जस्तो लाग्छ त?
होइन, त्यो भन्नु हुँदैन त, यो भन्ने हुँदै हुँदैन। जसले राम्रो काम गर्छ नि त्यसलाई नै हो लास्टमा। अस्ति
जसले राम्रो काम गर्यो उसलाई भोट हो होइन?
83मा जस्तो भएको थियो त्यस्तै हुन्छ, सकिँदैन, केही भन्नु सकिँदैन।
गेस गर्न सकिँदैन अहिले। ल अनि दिनभरिमा कति जति कलेक्सन हुन्छ त गुरु पैसा?
कलेक्सन हुन्छ दाइ, भात खानुलाई पुग्छ। दिदी बरबोट हो, आउनु त दिदी बेभरेज लाइन।
सवारी कतिमा किन्नुभयो गुरु?
हजुर, सस्तो सस्तो मिलाएर किने, मिलाएर 3.5
सवारी कतिमा किन्नुभयो? 3.5मा। दिनमा यसलाई कति जति कलेक्सन गर्छ त?
1500 2000
1500। नभएको पनि कतिमा, कति जति?
1500, त्योभन्दा मुनि भयो, माथि भयो भने 2000 2500 पनि हुन्छ होइन।
धेरैमा चाहिँ हो। ल धन्यवाद गुरु, धन्यवाद धन्यवाद।
हस्, thank you,
ल दर्शकवृन्द, हामी यतिखेर
welcome.
घण्टाघरको छेउछेउमा रहेको जानकारी गराउन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ घण्टाघर छेउमा पर बाबाजी बसिराख्नु भएको छ। ल दर्शकवृन्द, आज फेरि हामी सोध्नेछौँ 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ भनेर। यहाँ टेम्पो सायद बिग्रियो होला, उहाँले बनाउँदै हुनुहुन्छ। दर्शकवृन्द हामीले देख्न सक्छौँ। आएर हुनुहुन्छ गुरु? ल दर्शकवृन्द, अब हामी यहाँ मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ र हामी घण्टाघरको छेउछेउमा हिँडिरहेकोमा जानकारी गराउन चाहन्छौँ। सायद पानी पर्छ होला दर्शकवृन्द। यहाँ पहिला पार जाने गाडीहरू यहाँ बस्थ्यो भने अहिले छैन। यहाँ अहिले ट्याक्कै भलिबल कोर्ट देख्न सक्नुहुन्छ पर दृश्यमा, भलिबल कोर्ट भानुचोकमा रहेको छेउमा रहेको पनि जानकारी गराउन चाहन्छु। सायद पानी पर्छ जस्तो छ दर्शकवृन्द। भाइ कसको हो यो? कसको हो? तपाईँको? यहाँ आउनु नि। यहाँ चिया बेच्ने भाइ एकजना हाम्रो साउजी रहेछ, चिया बेच्दै हुनुहुन्छ। चिया कसरी छ साउजी? चिया कसरी छ? कालो चिया, सेतो चिया चाहिँ छैन। ए ल, कालो चिया बेच्नुहुन्छ। ल दर्शकवृन्द, हामी लगभग लगभग यो चाहिँ जेब्रा क्रस रहेको छ। ल जेब्रा क्रसबाट हिँडौँ है साथीहरू। हो गुरु के छ, सन्चै हुन्छ? ल जेब्रा क्रसबाट हिँडौँ साथीहरू, ट्राफिक नियम पालन गरौँ। र क्यामेरालाई म यतातिर लगाउन चाहन्छु। यो चाहिँ घन्टाघर। ल त्यसै गरिकन चर्चित पत्रकार हामीले देखिरहेका छौँ, घन्टाघर मुनि छौँ यहाँ। ओहो के छ कान्छा भाइ, यो चाहिँ सुन्दर ठाउँ छ, पानी पर्ला पर्ला छ। हेलो दाजु, ठिक छ नि? अनुप दाइ, ल हाम्रो अनुप दाइ ड्युटीमा छ। सन्चै हुनुहुन्छ मामा? ल यता मामालाई पनि सेवाहरू। ल मामाको शुभ नाम चाहिँ?
मेरो राकेश गुरुङ।
कति नम्बरबाट बस्नुहुन्छ?
म 10 नम्बर हजुर।
हजुर Gorkha regiment, British Gorkha regiment.
हजुर,
ओहो, अनि युकेबाट कहिले आउनुभयो मामा?
म युकेबाट झन्डै 2-3 वर्ष भयो।
2-3 वर्ष भयो। हेल्थहरू सबै ठिकै छन्?
अहिलेसम्म नर्मल चलिरहेको छ।
हाम्रो मामाको चाहिँ कस्तो छ मामा अहिले स्वास्थ्य हेल्थ?
सस्ता
हेल्थ स्वास्थ्य चाहिँ कस्तो छ?
सस्ता त रोग त केही छैन नि, तर रोग चाहिँ रोग कमाउनुको लागि जाँड रक्सी खानुपर्छ। नभए अबको हाम्रो नेपालीले लिम्बू राईले चाहिँ जाँड रक्सी चाहिँ हेर्ने नहेर्ने, त्यो खायो कि अनि रोग चाहिँ किन्नु ए रोग चाहिँ त्यहाँदेखि सुरु हुन्छ है।
हजुर हजुर हजुर। मामा बिहान उठ्ने,
निरोगी मान्छे पनि त्यो खाएपछि चाहिँ त्यहाँ खतम हुन्छ।
मामा ब्रिटिस आर्मी होइन मामा? कति वर्ष सर्भिस गर्नुभयो मामा?
म सर्भिस म 20 वर्ष गरेँ।
Pension holder. बिहान उठ्ने बित्तिकै मनतातो पानी स्वाट्टै पिउनुहुन्छ होइन?
पहिला त उठ्ने बित्तिकै रक्सी खान्थेँ कि, अनि भुँडी पुरै पाकेछ, त्यसले गर्दा अनि लिम्बू राईले चाहिँ मेरो अनुरोध छ, लिम्बू राईले चाहिँ जाँड रक्सी नखाउँ अबदेखि, अनि मात्रै मान्छे बनिन्छ कि नभए त हाम्रो भ्याकेन्सी छैन।
भन्छ मामाले सेन्ताराम छुट्नुभयो
कुनै कुर्सी टेबल हाम्रो भ्याकेन्सी हुँदैन। सेन्तेरेम भन्ने चाहिँ 6 दिन अभोइड गर्नुपर्छ।
भन्छ बिहान उठ्ने बित्तिकै खाली पेटमा मनतातो पानी पिउनुहुन्छ मामा?
त्यो बिना त हुने काम थियो यसो झाँक्री जस्तो नि।
हो। अनि मामा कति किलोमिटर जति हिँड्नुहुन्छ बिहानै? निकै लामो पो हिँड्नुहुन्छ त तपाईँ, जुरुक्क उठेर
म त 6 माइल त अहिले पनि कुद्दैछु भट्टाबाटै 6 माइल।
फटाफट हिँडिराख्नु भएको छ। 6 माइल। ल हाम्रो मामा चाहिँ कति मिटर हिँड्नुहुन्छ? 6 माइल हिँड्नुहुन्छ अरे।
म पनि त्यस्तै 6-7 माइल हिँड्छु।
हो। बिहान उठ्ने बित्तिकै के पिउनुहुन्छ?
पानी, हजुर पानी नै हो।
हो, मनतातो पानी नै। ल यता मामा मनतातो पानी पिउनुहुन्छ अरे। ल मामा एउटा प्रश्न सोधिहालौँ है मामा, 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा? अनि नाम चर्चामा आएको चाहिँ तपाईँको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, संसदीय पार्टीबाट धनबहादुर राई, समाजसेवी निना चन्द्र राई।
तर 84मा
हजुर हजुर
त धरानमा यति साह्रो पानीको दुःख थियो, तर हर्क साम्पाङ आएर हामीले सबै पाइप साइप पनि किनेर दिएको छु मैले, पुरै गऱ्यौँ।
हजुर हजुर।
तर 84मा हर्क साम्पाङ त हर्क साम्पाङ नै हुनुपर्छ त्यहाँ।
भन्छ होइन, हर्क साम्पाङको पार्टीबाट चाहिँ धनबहादुर राई उठेको छ, उठ्नेवाला छ होइन?
ए त्यो चाहिँ हामी मिलौँ न,
अनि त्यस गरिकन अर्को अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा पनि उठ्दैछन्, समाजसेवी निना चन्द्र पनि उठ्दैछन्।
मिलौँ न।
यी मध्ये चाहिँ को हुन्छ होला तपाईँको विचारमा चाहिँ मेयर 84मा तिनजना मध्ये?
त्यो तिन, तर त्यसको लागि त भन्नु अहिले यो हुन्छ भनेर भन्नु सकिँदैन कि मनमा।
अनि तपाईँको मनको विचारले भन्दैछु, दिमागमा सोच्दाखेरि हजुर,
अब
कतिले आइन्द्र विक्रम बेगा भन्छ, कसैले धनबहादुर राई भन्छ, कसैले निना चन्द्र राई भन्छ।
धनबहादुर चाहिँ लिम्बू हो, ए राई,
धनबहादुर राई, आइन्द्र विक्रम बेगा चाहिँ लिम्बू, अर्को निना चन्द्र राई।
अर्को राई हो, छोरी मान्छे, ए छोरा मान्छे।
हजुर हजुर। होइन, छोरा मान्छे हो। हजुर हजुर।
त्यसमा त्यो चाहिँ आफ्ना लक हो कि आफ्ना लक हो, यही हो भन्नु सक्दिनँ म अहिले।
ठिक छ। अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूले कस्तो काम गरेको छ त धरानमा मामा?
अहिलेको
आइन्द्र विक्रम बेगाज्यू मेयर साहबले।
मेयरले होइन राम्रै गर्दैछ हौ। अस्ति पाए पनि काट्यो भन्दै थियो, पर पुरै यसरी काट्दै थियो, पाए पनि यसरी काट्दै थियो रहेछ। अनि त्यो पाए पनि टाल्यो, अहिलेसम्म पानी आउँदैछ, राम्रै गर्दैछ। त्यसरी राम्रो काम गर्यो भने नि अझै भोट दिनुपर्छ होला।
ए हजुर, ल धन्यवाद मामा। ल मामा विचारमा चाहिँ 84मा चाहिँ को मेयर बन्छ जस्तो लाग्छ तपाईँको
यो विषयमा त मलाई हजुर त्यति ज्ञान छैन, को हुनुहुन्छ मलाई त्यति।
है? होइन, चर्चामा चाहिँ को गएको छ भन्दा नि मामा, तपाईँको संसदीय पार्टीबाट धनबहादुर राई होइन, अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द्र राई, यी तीन मध्ये चाहिँ को बन्छ होला तपाईँको विचारमा गेस गर्दा?
हजुर म यही बन्छ भनेर भन्न सक्दिनँ हजुर। अहिले चाहिँ
तर जसले राम्रो गरे पनि धरानको लागि चाहिँ होइन
म चाहिँ जसले राम्रो गर्छ उहाँहरू नै बन्नुहुन्छ।
उहाँलाई भोट दिने, यही त्यही भन्ने, जस धरान विकास होस्, समृद्धि होस्।
हजुर उहाँलाई भोट दिने। हजुर धरान विकास होस्, जसले राम्रो गर्छ उहाँलाई भोट दिने, त्यही हो।
अनि चियामा चाहिँ मामा दुधको चिया पिउनुहुन्छ कि अथवा तपाईँ ग्रिन टी पिउनुहुन्छ कि कोक फेन्टा पिउनुहुन्छ?
म दुधको चिया खान्छु।
दुधको चिया त धेरैले ग्रिन टी भन्छ नि मामा,
हजुर खै त्यो पनि होला, त्यो आफ्नो आफ्नो रोजी हो, त्यो आफ्नो विचार।
भन्छ कडा रङको दुधको चिया खानुहुन्छ, दुधै मनपर्छ तपाईँलाई?
हजुर दुधै मनपर्छ।
मामालाई चाहिँ के मनपर्छ ठ्याक्कै भन्नु त? मामालाई पनि कडा रङको दुधको चिया मनपर्छ कि ग्रिन टी मनपर्छ कि यो के अरे कोक फेन्टा मनपर्छ, कोल्ड ड्रिङ्कहरू?
म त अलिक बुढो भयो कि त्यो ग्रिन टी नै मनपर्छ।
हजुर, ग्रिन टी पिउनुहुन्छ स्वास्थ्यको लागि। अनि अर्को मामा त कडा रङको दुधको चिया खान्छु भन्छ त, कडा रङको दुधको चिया।
अनि मेरो त्योभन्दा गडा तिन पानी पो त, तिन पानी मिठो हुन्छ।
अनि यता मामाले त नि म त त्यति दुध मन पर्दैन, ग्रिन टी पिउँछु भन्दैछु त, तपाईँलाई नि कसरी दुधै मन परेको?
मलाई चाहिँ खै के हो हजुर, मलाई दुधै ठिक लाग्छ।
ट्याक्राको दुधै मनपर्छ, कालो भन्दा पनि कडा रङको दुधो चिया भन्छ, तपाईँलाई चाहिँ ग्रिन टी।
दुधै मनपर्छ। हजुर।
तिन पानी
तिन पानी त छोडे, तिन पानी त छोड्नु भएको होइन। अनि तिन पानी त पहिल्यै छोड्नु भएको होइन,
हजुर।
अहिले ग्रिन टी पिउँदै हुनुहुन्छ।
अब त्यो त अनि त लिम्बूहरूले नि तिन पानी खुवाएर छेत्री बाहुनहरू सबै पल्काएर अहिले त उनीहरूले पनि सिकेर उनीहरूले अहिले त महँगो भएर किनेर खानै सकिँदैन।
हजुर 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 हजुर।
उनीहरूले खाइहाल्छ, छेत्री बाहुनले खाइहाल्छ कि महँगी भएर दोकानमै हुँदैन।
ल भनेपछि अब लगभग भाइ कार्यक्रम अन्तिम चरणमा आइसकेको पनि सूचना दिन चाहन्छु। मामालाई धेरै धेरै धन्यवाद, मामाको स्वास्थ्यको दीर्घायुको कामना गर्न चाहन्छु है मामा। Thank you, thank you.
हुन्छ, thank you. हजुर,
ल मामालाई पनि स्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
हस्, thank you, thank you.
बिहान उठ्ने बित्तिकै कति मिल हिँड्नुहुन्छ मामा?
म 7 माइल जति हिँड्छु।
7 माइल। तपाईँ चाहिँ कति माइल हिँड्नुहुन्छ?
म त छ मात्रै, छ मात्रै।
6मा त 1 माइल चाहिँ कता गयो त? 1 माइल चाहिँ यता 7 माइल भयो, 1 माइल पुगेन नि।
है,
होइन, म अलि यङ पर्दा उहाँभन्दा।
यङ हो नि। म त 80 पुगेँ नि।
तर भए पनि 6 माइल त हिँड्दैछ।
6 माइल त, 6 माइल त।
जस रमाइलो कुराकानी भयो। एउटा कुरा सोधौँ भनेर नि, अब यहाँ हुन त दिदी हुनुहुन्छ कि, तर कुराकानी कि यो चाहिँ अलिकति प्रश्न गर्नै पर्ने हुन्छ होइन अग्रज हुँदाखेरि।
अँ अँ
जस्तै अब जवानीमा नि मामा, जवानीमा चाहिँ अब यसो राम्रो राम्रो होइन हुन्छ नि, अब राम्रो राम्रो ब्युटिफुल होइन हेरिन्छ नि त, ओहो कति राम्रो राम्रो भन्ने हुन्छ।
अँ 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 अँ।
अब 80 वर्षको उमेरमा हुँदा चाहिँ यसरी राम्रो राम्रो चिजहरू हेरिन्छ कि हेरिँदैन मामा?
अनि जुवानामा यस्तो खोलाहरू यस्तो यस्तो हेऱ्यो भने अब झन् बुढो भएपछि त झन् साह्रो त्यो नागरिकलाई निद्रै नलाग्दो रहेछ।
यस्तो मन हुन्छ कि हुँदैन? भन्छ हेर्नु मन लाग्छ, विभिन्न ठाउँ घुम्नु मनपर्छ, विभिन्न ठाउँ खानु मनपर्छ।
झन् राम्रो मात्रै हेर्नु मनपर्छ।
कतिको खानु मनपर्छ मामा 80 वर्ष पुगिसकेपछि?
झन् साह्रो अब झन् साह्रो घुम्नु मनपर्छ, अनि खानु पनि मनपर्छ नि।
खानु हो र कतिले रुच्दैन भन्छन् क्या, मैले प्रश्न सोद्धाखेरि।
होइन, रुच्छ त्यो खाना रुच्ने दबाई हुन्छ नि।
हजुर
बिमार भयो भने त खाना रुच्दैन सबैले पनि हो कि।
रुच्छ खानाहरू मजाले।
त्यो त
निन्द्रा चाहिँ कतिको लाग्दछ मामा?
निन्द्रा पनि लाग्छ लाग्छ।
मजाले लाग्छ। मान्छे घुम्नु पनि मनपर्छ, खानु पनि मनपर्छ, निन्द्रा पनि लाग्छ एकसाथ,
ओ झन् साह्रो घुम्नु, झन् साह्रो बजार आउनु मात्रै मनपर्छ नि।
तर पैसा सकेको थाहा हुँदैन।
पैसा चाहियो, पैसा त पैसा सकिन्छ।
पैसा त सकिन्छ बजार आएपछि त। मामालाई चाहिँ कतिको घुम्नु खानु डुल्नु मनपर्छ?
मलाई पनि उहाँ दाइले जे भन्नुभयो त्यही नै हजुर।
यता मामाको चाहिँ कति वर्ष पुग्नु ठ्याक्कै?
म अहिले 65।
मामा 65, तपाईँ?
म 80
आमामा अनि 80। हेर्नु त कति ह्यान्डसम देखिन्छ मामा, कति स्वस्थ देखिन्छ। आमै निरोगी स्वस्थ एकदम।
निरोगी हुनुहुन्छ नि।
ल है मामालाई ईश्वरसँग प्रार्थना छ स्वस्थ रहनुहोस्, अझै होइन हेल्दी रहनुहोस्, अझै मामा विभिन्न देश विदेश घुम्नुहोस्, मिठो मिठो खानुहोस्, डुल्नुहोस् है मामा। हेल्दी is well, स्वस्थ नै धन हो, नराम्रो चिज नखानुहोस्।
होइन।
अन्तिममा के भन्न चाहनुहुन्छ देश विदेश भन्नुभएका तमाम दर्शकबिनलाई मामा?
ए अन्तिममा
तपाईँलाई सबैले हेरिराख्नु भएको छ देश विदेशमा, 14-15वटा राष्ट्रबाट हेरिराख्नु भएको छ,
ए
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब उहाँहरू त बाहिर देश विदेशमा हुनुहुन्छ, तर अब देश विदेशमा त राम्रो राम्रो अब हेर्नु पाइन्छ, राम्रो राम्रो खानु पाइन्छ।
हजुर हजुर
हाम्रो नेपालमा पनि अब पैसा कमाएर ल्याएर हाम्रो नेपाल पनि बाहिरकै जस्तो, युकेको जस्तो, अमेरिका जस्तो, फ्रान्स जस्तो, त्यस्तो राम्रो हाम्रो देश बनाओस् अनि आइपुरा भएर हाम्रो नेपालमा आओस्। उतै पैसा चाहिँ उतै युकेतिर मात्रै नराखोस्, हाम्रो नेपालमा पनि पैसा लिएर आओस् भन्ने मेरो एकदम अनुरोध छ।
चाहना। लगभग कतिवटा देश घुम्नु होला मामा अहिलेसम्म?
म त
टोटल
टोटलको
होलसेल सर्लक्क घुम्यो?
15-16वटा देश त घुमेँ होला कि, तर भुलिसक्यो।
घुम्नु त घुम्नु हो। यता मामा चाहिँ कतिवटा देश घुम्नुभयो टक्क?
म पनि 15-16वटै घुमेँ हजुर। तर अब हजुर
15-16वटा। भनेपछि मलेसिया पनि पुग्नुभयो?
पुगेँ।
यता मामा पनि पुग्नुभयो मलेसिया?
मलेसिया त हाम्रो ट्रेनिङ सेन्टरै हो।
थाइल्यान्ड? Thailand
Thailand, Bangkok, Fiji island.
फेरि अहिले पनि घुम्नु जाउँ जाउँ कुन देश लाग्छ त मामालाई?
मलाई
अहिले पनि यसो समय मिल्यो भने त घुम्नु जाउँ जाउँ लाग्ने,
त सबभन्दा घुम्नु मन पऱ्यो त सिङ्गापुर हो।
अहिले पनि जाउँ जाउँ लाग्छ
सिङ्गापुर पहिला हाम्रो पिटी क्रोस गर्नु पर्दाखेरि सिङ्गापुरै जान्थ्यौँ हामी।
सिङ्गापुर घुम्नु?
मलेसिया, ब्रुनाई, सिङ्गापुर हामी गोर्खालीले जितेको हो नि। त्यहाँ सिङ्गापुर त्यतिखेर थिएन, अहिले हामी त्यहीँ बस्दा बस्दै एकदम कस्तो राम्रो बनायो, तर हाम्रो नेपाल चाहिँ कहिल्यै बन्दैन, के गर्नु?
भनेपछि मामालाई चाहिँ कुन देश घुम्नु जाउँ जाउँ लाग्छ अहिले?
मलाई चाहिँ हजुर फिलिपिन र कोरिया मनपर्छ।
फिलिपिन, कोरिया, थाइल्यान्ड मामा जाउँ जाउँ लाग्छ घरि घरि
हजुर, थाइल्यान्ड पनि राम्रो छ, बेला बेला मनपर्छ, तर अब जाने हैसियत छैन।
होइन? टाइम मिल्यो भने जाउँ जाउँ लाग्छ थाइल्यान्ड।
हजुर हजुर,
अहिले तपाईँलाई चाहिँ फिलिपिन र कोरिया घुम्नु जाउँ जाउँ लाग्छ।
कोरिया। हजुर, हवस्, thank you thank you thank you.
ल समय दिनुभयो, धेरै धेरै धन्यवाद मामा। ल thank you. ल मामा thank you. ल धन्यवाद हजुर, धन्यवाद। दाजु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन।
हजुर नमस्कार, धन्यवाद हाम्रो अनलाइन नमस्कारका हाम्रा पत्रकार इन्द्र लिम्बूज्यूलाई।
सन्चै हुनुहुन्छ? त्यसै कारण धेरै लामो समयपछि भेटघाट भयो दाई होइन? हाम्रो प्रोफेसनल प्रधानध्यापक हुनुहुन्छ अशोक अग्रवाल दाई।
हजुर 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 हजुर, सन्चै
अनि सन्चै हुनुहुन्छ दाजु? ल दाजु भन्नुहोस् न के छ हालखबर अहिले?
ठिकै छ। अब हाम्रो अब प्रदेशको मिटिङ भोलि हुँदैछ, अब 1 नम्बर प्रदेशको। अब त्यस पछाडि अब 3 दिन चल्छ होइन, उहाँहरूले चलाउनुहुन्छ, हामीलाई पनि आमन्त्रण गर्नुभएको छ। अनि हाम्रो केन्द्र, हजुर केन्द्रीय सदस्य अनि दुईवटा विभाग पनि छ मेरो।
दाजु संसदीय पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ है? ए कुन कुन विभागमा हुनुहुन्छ?
एउटा अन्तरपार्टी संवाद समिति र अर्को चाहिँ विवाद व्यवस्थापन समिति। दुईवटा
यता चाहिँ भाउजू। भाउजू नमस्कार, सेवारो, सन्चै हुनुहुन्छ भाउजू? ए ल त्यसै गरिकन दाजु अब निर्वाचन आउन आँट्यो 84मा होइन? 84को निर्वाचन वैशाखमा होला होला जस्तो छ होइन? के छ हौ तयारी दाजु तपाईँहरूको?
तयारी अब हुँदैछ बिस्तारै। अब केन्द्रीय कमिटीको मिटिङ अब 16-17 गते छ त्यहीँ धरानमै गोर्खा होटल हाम्रो।
अब तपाईँ प्रदेशमा उठ्ने भन्दै हुनुहुन्छ होइन?
हजुर,
के छ त टिकटको यो?
अब अध्यक्षज्यूले दिनुहुन्छ भन्ने लाग्छ मलाई, किनभने अब अध्यक्षज्यूको त बोली एकदम पक्का छ नि त, त्यसले गर्दाखेरि उहाँ ठुलो मान्छे पनि उहाँले बोलेपछि त फरक नपर्ला जस्तो लाग्छ है।
भनेपछि तपाईँको तयारी नै छ?
तयारी छ,
भनेपछि तयारी चाहिँ कस्तो हुँदैछ तपाईँको?
तयारी अब जनताहरूसित भित्रभित्र भेटघाट हुँदैछ, सरसल्लाह हुँदैछ, टेलिफोन हुँदैछ, संवाद हुँदैछ।
अहिले धरानका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूले चाहिँ निकै ठुलो बजेट ल्यायो नि त होइन?
हजुर हजुर,
एकदम खुसीको कुरा। के भन्न चाहनुहुन्छ मेयर साहबलाई धन्यवाद दिँदै?
धन्यवाद दिन्छु नि। अब बजेट लिएकोमा अब काम गर्ने मान्छेलाई त हामीले जुनसुकै पार्टीको होस् होइन, त्यसलाई अब हौसला दिनुपर्छ भनेर भन्छु, त्यस्तो हो।
भनेपछि हाम्रो धरानका नगर प्रमुख कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूलाई धन्यवाद छ होइन? ठुलो बजेट ल्याउनु भयो।
धन्यवाद। राम्रो।
तपाईँको कति नम्बर वार्ड पर्नुभयो?
मेरो 15
कति बजेट आयो तपाईँको लगभग?
खै बजेट चाहिँ कति आयो, धेरै धेरै आयो अरे भनेर मैले त्यति याद गरेको छुइनँ त्यो सन्दर्भमा, अलिक पार्टी विशेष कारणले गर्दा होइन, त्यस्तो छ।
स्वतन्त्र भएर जिन्दगी जिउनु र पार्टीमा लागेपछि जिन्दगी जिउनुमा के फरक पर्नुभयो?
अलिकति पार्टीको पद्धति विधानहरूलाई अलिकति मान्नुपर्छ। स्वतन्त्र हुँदा चाहिँ अब जता एक्लै हुँदा जे खाए पनि भयो, जहाँ गए पनि भयो, जहाँ सुते पनि भयो, त्यस्तै यहाँ चाहिँ अब एउटा समूह हुन्छ, त्यो समूहको चाहिँ एउटा नीति निर्देशन नेताहरूको पार्टीहरूको हुन्छ, त्यति मात्रै फरक हो। अलिकति सरसल्लाह गरेर मात्रै गर्नु
भाउजू दाजुले समय त दिँदैछन्। अब भाउजू स्वतन्त्र दिँदै, स्वतन्त्र हुँदा समय बढी दिन्थ्यो कि अहिले पार्टीमा हुँदा चाहिँ अलिक बढी समय दिनुहुन्छ? बराबर हो नि होइन? जे पनि फ्यामिलीलाई त टाइम दिनु पऱ्यो।
हो।
अब 84को के छ दाजु? लगभग लगभग यसो हेर्दाखेरि होइन, धरानमा अब मेयरको पनि निकै चर्चा परिचय छ। एउटा हेर्न सकिन्छ भने कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू पनि उठ्ने सम्भावना देखिन्छ होइन?
हजुर
त्यसै गरिकन संसदीय पार्टीबाट तपाईँहरूको पार्टीबाट धनबहादुर राईको नाम पनि आइरहेको छ।
हजुर
पूर्व सांसद प्रतिनिधि सभाका सांसद जयकुमार राई नेकपा एमालेबाट नाम आइरहेको छ।
हजुर
समाजसेवी निना चन्द्र राईको नाम पनि आइरहेको छन् होइन?
हजुर
अनि यसरी आकाङ्क्षी प्रत्याशी उम्मेदवारको आकाङ्क्षा गर्ने त थुप्रै छन् होइन?
हजुर।
तपाईँको विचारमा चाहिँ कसले चाहिँ लान्छ होला 84मा चाहिँ?
होइन होइन, अहिले त्यो भन्नु मिल्दैन, रिसाउँछ क्या अरू।
यसो विचार गर्दाखेरि
अब मनमा भएको कुरा चाहिँ अनि त्यो बाहिर ठ्याक्क भनौँ भने अनुमान गरेको कुरा सबै रिसाउँछ, त्यसले केही भन्न सकिँदैन।
यही भन्न सकिँदैन अहिले चाहिँ।
अहिले अब राम्रो हुनुहुन्छ,
सबै उहाँहरू सबै राम्रो छन्, सबै बलिया बलिया छन्,
राम्रो हुनुहुन्छ। हजुर, बलिया बलिया एकदम राम्रो छ।
कोहीभन्दा कोही कमी देखिँदैन अहिले चाहिँ।
कम कहाँ हुनु हे,
अझै राजसभाबाट आउनु छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, काङ्ग्रेस एमाले काङ्ग्रेसबाट छ होइन, एमाले माओ नेपाल
राजसभाबाट हो तिलक राई हुनुहुन्छ काङ्ग्रेसमा सुन्छु। अब सबै आयो, सबैलाई चाहिँ हो।
राप्रपाबाट आउँछ होइन।
अब भोलि गएर जनताले अब यहाँ भ्याउ भ्याउ गरेर भोगेर पनि हुँदैन, भोलि जनताले सुटुक्क मतमा आँखा साल्छ होइन। यो चाहिँ अब धरान भनेको चाहिँ मायाको केन्द्र हो। अनि त्यसले गर्दाखेरि
भनेपछि 84मा जो आए पनि धरानको विकास गरोस्, राम्रो काम गरोस्।
गर्छ एकदम। किनभनेदेखि यस्तो भोट रूपान्तरित गरिदिन्छ कि धरानले नसोचेकै झड्का दिन्छ। त्यसले गर्दाखेरि यो राम्रो मान्छे आउँछ। म अरू कुरा,
तपाईँ प्रदेश सांसदमा उम्मेदवार दिँदै गर्दाखेरि तपाईँको विशेष एजेन्डा के के रहनेछ दाजु?
मेरो विशेष एजेन्डा त मलाई अशोक अविरल राई भनेर नचिन्ने कोही छैन। मेरो बानी व्यवहारमा, मेरो एउटा चाहिँ संस्कारमा र एउटा हरेक चिजमा सबैले म एकदम नजिकबाट मलाई चिन्नुहुन्छ, मैले पनि चिन्छु क्या। त्यसले गर्दा जहाँसम्म लाग्छ मलाई त सबैले माया गरून्।
तपाईँको एजेन्डा चाहिँ के के रहन्छ त प्रदेश सांसद उठ्दाखेरि?
मेरो एजेन्डा त अब के, यो धरानलाई चाहिँ एउटा स्वर्ग जस्तो बनाउने, खानेपानीको चाहिँ पानी उपलब्ध गर्ने होइन, अनि बाटोघाटोदेखि लिएर यो क्षेत्रलाई चाहिँ एउटा पूर्वको एउटा हब्स, एउटा नमुनाको रूपमा एउटा चाहिँ हरेक क्षेत्रमा शिक्षा दीक्षादेखि लिएर सबै कुरामा चाहिँ एउटा नेपालको नमुना बनाउने मेरो चाहिँ उद्देश्य, अरू के। त्यसले गर्दाखेरि जब कि धरान भन्नु बित्तिकै मान्छेमा एउटा यस्तो कल्पना गरोस् कि उसले यो चाहिँ एउटा पहिला एसियाको स्विजरल्यान्ड भन्थ्यो होइन, अहिले चाहिँ यो चाहिँ एउटा स्वर्गको टुक्रा रहेछ भनेर भन्ने अनुभूति गरोस्। र जब त्यो चुनाव जित्यो भने, टिकट पाइयो भने भोलि अनि फल्नाले यो गर्यो भन्ने चाहिँ एउटा इतिहासमा सुनौलो नाममा चाहिँ एउटा आत्माभित्र ऐतिहासिक दस्तामा नलेखे पनि अशोक अविरल राई हुँदा यस्तो गरेको थियो भन्ने रहोस् भन्ने जस्तो मलाई लाग्छ।
हजुरको पढाइ कहाँ कतिसम्म पढ्नुभयो यो विषयमा जानकारी दिनुहोस् न।
मैले त अब स्नातकोत्तर हो होइन, अब यता कानुन पनि हो होइन, यता दुईपट्टिबाट समाजशास्त्र र यता कानुनबाट।
त्यतिसम्म पढ्नुभयो दर्शकबिनहरूलाई।
हजुर, केही भन्न चाहन्न। म अशोक अविरल राई जस्तो थिएँ त्यस्तै छु अहिले पनि। हिजो पनि गल्ली गल्ली हिँड्थेँ खुट्टाले, आज पनि त्यसरी नै हिँड्दैछु होइन। तपाईँहरूको माझमा म बसेर धेरै राम्रो काम गरेँ, नराम्रो चाहिँ गर्दै गरिनँ, सके राम्रो गरेँ, नराम्रो एक दिन कसैलाई अपशब्द पनि बोलिनँ, नराम्रो पनि गरिनँ, सकेको राम्रो कुरो गर्नेछु। भोलिको दिनमा पनि तपाईँहरूको अगाडि मैले नराम्रो काम गरेर तपाईँहरूको म के अरे अगाडि म प्रतिपक्षीको भूमिका म खेल्नेछु। किनभने बरु मैले सहनेछु तपाईँहरूले दिएको कुराहरू तपाईँहरूबाट चाहिँ, तर तपाईँहरूलाई म अपहेलित गर्ने छुइनँ, बरु आफू अपहेलना सहन तयार छु र तपाईँहरूले भनेको कुरा मान्नेछु भनेर म हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्छु। किनभने मान्छेले कति जानेर नजानेर गल्ती गर्छ, तर त्यति साह्रो मैले नजानेर पनि जानेर पनि गल्ती गरेको छुइनँ, गरेको भए क्षमा दिनु होला र गर्ने छैन पनि।
दाजु कतिवटा राष्ट्रमा घुम्नुभयो तपाईँ यो जीवनमा अहिलेसम्ममा?
तपाईँहरूको साथ मैले अब दुई चारवटा राष्ट्रहरू घुमेँ, अब अस्ट्रेलिया होइन, यता हङकङ होइन, अनि ऊ कतार, अनि त्यति नै घुमेँ, तिनवटा घुमेँ।
अस्ट्रेलिया चाहिँ पढ्नुको लागि हो कि दाजु के को लागि जानुभयो अस्ट्रेलिया?
भारत पनि। त्यहाँ चाहिँ अब त्यस्तै अब एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममै बस्यो अब 2 4 5 वर्ष भयो।
5 वर्ष अस्ट्रेलियामा है।
हजुर हजुर हजुर।
अनि हङकङ चाहिँ?
हङकङ त त्यो 2 4 दिन त्यस्तो 15।
अस्ट्रेलिया चाहिँ 5 वर्ष बस्नुभयो।
हजुर हजुर।
के काम गर्नुभयो त्यहाँ?
अब त्यो विभिन्न कामहरू गरियो, अब त्यस्तै अफिसियल्ली कामहरू गरियो।
याद आउँछ?
याद आउँछ किनभने सिडनीहरू को त हाइडे पार्क होइन, ओपेरा हाउस त्यहाँको चाहिँ होइन, अब क्यानबेरा गइयो त्यो क्यापिटल सिटी होइन, अनि त्यहाँदेखि त्यो सबै आउँछ।
ल हस्, हजुर
अब किन भन्नु होइन, त्यहाँका बाजा गानादेखि लिएर त्यहाँका म्युजिक, त्यहाँका अस्ट्रेलियाका बसोबास, रहनसहन, खानपिन याद आउँछ।
धेरै याद आउँछ, साथीभाइहरूको पनि याद आउँछ।
हजुर,
ल हजुर भाउजू, ल दाइको काम कस्तो लागिरहेछ तपाईँलाई? खुसी हुनुहुन्छ नि होइन? ल भाउजू यता हेर्नुहोस् त। ल दुवैजनालाई धेरै धेरै धन्यवाद है।
हस्।
Thank you very much.